हाँ, क्रिसका गाना सुनेका भाइ? फेरि आम्बो जहाँबाट पनि आमा पैसा त देख्नै हुँदैन हौ मेरो।
कि चाहिँ काम गर्नुपर्छ कि चाहिँ केटी पट्याउनुतिर लाग्नुपर्छ, एउटा काम गर्नुपर्छ क्या एउटा मान्छे।
Oh my God.
यस्तै हो कि साथीभाइ हो।
साथीभाइ, Hello and good morning केटा हो। It's already 10 AM and म भर्खर उठ्दैछु किनकि आज एकदम जाडो छ। You can see the weather over here. न घाम लागेको छ न केही। मम्मी चाहिँ चिया बनाउँदै हुँदो रहेछ, म चाहिँ मम्मीलाई हेल्प गर्न आएको यहाँ किचनमा। यो मम्मी
खाने हेल्प गर्न आएको।
त्यो अनि हेल्प हो नि त, खाने पनि।
पकाउने चाहिँ त्यस्तै हो कि साथीभाइ हो। मेरो छोरीले खाने चाहिँ एकदम हेल्प गर्छ है।
साथीभाइ हो, साथीभाइ हो, साथीभाइ हो। मम्मीको साथीभाइ चाहिँ को हो?
मेरो साथीहरूले पनि हुन्थ्यो भने
साथीभाइ हो भन्नुहुन्छ।
छोरा नाति हो,
अँ, छोरा नाति हो।
छोरा नाति हो, छोरी नातिनीहरू हो।
अँ,
यो मेरो छोरो खाना चाहिँ हेल्प दह्रो गर्छ,
जे अनि हेल्प त गर्नु हो नि, जसरी भए पनि हेल्प गर्नु हो नि त।
पकाउँछ बेलुका चाहिँ मामु म भोलि पकाउँछु, आज पकाउ न तिमी भन्छ है।
अँ
अनि बिहान त फेरि उस्तै हो, लास्टमा त लु लु हिँड हिँड।
अँ, अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अरू के भन्नु,
बालेन कि केपी ओली? बालेनलाई भोट कि केपी ओलीलाई भोट?
अब त्यतिखेरै थाहा हुन्छ, जनता जान्न चाहन्छ।
अहिले भन्नु पर्यो। जनता जान्न चाहन्छ, अहिले भन्नु पर्यो। तपाईँ किन खुलासा गर्न सकिरहनु भएको छैन? छिटो खुलाउनु पर्यो। बालेन कि केपी ओली
खुलाउन गाह्रै हुँदो रहेछ,
भन्नु न, बालेन कि केपी ओली?
थाहै छैन।
केपी ओली भन्नुहुन्छ भने म एक दुईवटा भाडा दिएर तपाईँको औँठा छुट्याइदिएर पठाइदिन्छु घर।
मेरो घरमा उल्टै, म त एक दुईवटा
यसो हुँदैन नि फेरि। अँ, तपाईँको घरबाट सिधै मेरो घर हुन्छ।
लिएर जान्छ भनेको त
भाँडाकुँडा एउटा कुकर दिन्छु, एउटा कराई दिन्छु, एउटा तपाईँ एक्लैलाई एउटा बटुका, एउटा थाल, एउटा आरी, एउटा चम्ची, एउटा काँटा, अनि घिउ लग्नु पऱ्यो एक बट्टा, अनि पानी लग्नु एक बोतल, एउटा तन्ना लग्नु भयो, अनि एउटा सिरानी लग्नु, त्यति हो तपाईँलाई। तपाईँको औँठा मैले मम्मीको औँठा छुट्याइदिइसकेँ केटा हो। मम्मीले केपी ओली भन्नुभयो कि औँठा छुटिसक्यो यहाँ फेरि। यस्तै छ, देखो न गाइस।
देखो न गाइस,
अम्बो आज कस्तो चिसो हौ,
बेलुका कस्तो ढुस्सो लागेको थियो नि त।
आज त हेब्बी चिसो छ।
बेलुका भन्दा नि बिहान म उठ्दाखेरि 4 बजे उठ्नुमा
अम्बो अहिले पनि त अनि 4 बजी तपाईँ किन उठ्नुभयो? हावा ए
बाथरुम जान उठेको थिएँ, अनि त्यतिखेर हेरेको होइन, त्यहाँ ढुसे लागेको थियो, आज ढुसे लाग्ने रहेछ भने
अँ, आज मौसमै खुलेको छैन क्या, त्यही भएर पनि म ढिलो उठेको, नत्र म छिट्टै उठ्थेँ। म छिट्टै उठ्ने मान्छे हो होइन केटा हो। केटा हो, यहाँ मम्मीले खाजा टक्राइदिइसक्नु भएको छ। अनि भिडियो चाहिँ बनाउनै पर्ने थियो, भिडियो बनाए मैले खाजा लिएर आइसकेँ भन्नुहुन्छ।
अनि खाजा लिएर आइसकेको
जबरजस्तीको छ हौ फेरि यार, आम्मामामा, बनाउनै पर्ने थियो क्या जबरजस्ती।
अनि त्यो खाजा खाएको भन्नु भएन। अनि
अनि यहाँ भिडियो बनाउँछ भने यहाँ काटेर टुक्रा टुक्रा बनाएर भएको अरे, अरू त सिँगै दिनुहुन्थ्यो त।
आज अब पुरै उ गरेर अझै यहाँ काँक्रा गाजर भएन क्या, हिजो थिएन कि, नभए म टक्क यहाँ डेकोरेसन गरेर टक्क सेभ भएको नि त म।
बा बा मम्मी स्याल भइसक्नु भयो। ल केटा हो, अब खानुपर्ने हुन्छ हामीले यो चिया र रोटी। रोटीमा अन्डा हालेर बनाउनु भएको मम्मीले। कस्तो छ खै? बेस्ट रहेछ। Thank you so much.
Welcome welcome
Welcome.
welcome.
मिठो छ केटा हो।
अब एकपल्ट आफूले पनि चाख्नु पऱ्यो नि।
मम्मी पनि चाख्नु जानु भयो त्यो पनि, त्यो पनि फेरि हानिदिइहाल्नुहुन्छ, छोड्ने त काम कुरै छैन।
भातले त
मिठो छ?
अब अलिकति त्यसो हल्का टमाटर सस।
ल अब खानुपर्ने हुन्छ है त। यी केटा हो, always lots of works to do है। यस्तै छ मेरो जिन्दगी। म यो कपडा मिलाएको हुन्छु होइन, नमिलाएको हुन्न, तर म फेरि यसो बाहिर निस्किनु पऱ्यो भने म 10वटा कपडा चेन्ज गर्छु क्या। त्यही भएर यो कपडा यति थोप्रिन्छ अनि यस्तो हो, त्यही भएर यति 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 हुन्छ। धुनै मन लाग्दैन त, ए मिलाउनै मन लाग्दैन त, म के गर्नु? धुन त मैले पर्दैन नि। ल चल्दैछ अब मासु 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 लिनु जानुपर्छ। मासु ए मासु मासु खानुपर्छ, मासु मासु बिना भात रोज्दैन, के गर्नु केटा हो। अब चल्लो घिम्रे दाइको दोकानतिर, अनि उतै उतै मासु लिन हिँड्दै हिँड्दै जानु पऱ्यो। इटहरीको महानगर कति खतरा छ केटा हो। उहाँ हेर, राति बत्ती बल्दैन तर दिउँसो दिउँसो बालिदिन्छ, बिहान दिउँसो बत्ती बालिदिन्छ, राति बल्दैन। What the fuck is this? थाहा छैन। दिउँसो दिउँसो बत्ती बालिदिएको छ कसले? तँलाई कसलाई चाहियो त्यो बत्ती? अब यतिखेर चाहिँ न अँध्यारो छ न के, राति चाहिँ बाल्नु नि, राति चाहिँ बल्दैन, छैन पोलहरूमा बत्ती। अनि त्यो भएको ठाउँको चाहिँ दिनभरि रातभरि बालिदिएको छ, अनि बिग्रिन्छ 2 दिनमा। बजेट आउँछ 2 लाख रुपियाँ एउटा बत्तीको। आम्मामा कति खान्छ त मादर चोर। बिहान बिहानै चाहिँ मेरो खतरा मर्निङ वाक भइसकेको छ केटा हो। म दामी हिँडेर आइसकेको छु, मासु लिएर आइसकेँ होइन। अब म यहाँ घिमिरे दाइको दोकानमा पुग्न आँटेको छु। बिहानमा आज मर्निङ वाक दामी भयो यार, कहाँ टाढो छ, म हिँडेर आएँ। म खासमा कहिले हिँडेर जान्न थिएँ क्या। आज चाहिँ म गएँ किनकि मेरो जिउमा आज बेग्लै जोस छ। अब गएर काम पनि टन्न गर्नुपर्ने छ। अब कहाँ ढिलो गयो भने ढिलो काम गर्नुपर्छ नि त। यस्तो छ। प्रेम हो प्रेम आयो प्रेम, मेरो साथी प्रेम। के छ यार मेरो साथी, कता हिँड्यो कामतिर?
कामतिर हिँड्यो।
ल यार।
के लिएर आएको?
मासु मासु।
ए, जिम
मासु हान्नु परेन होइन। अनि अब फर्स्ट इयरमा म त पढ्छु त पर्सिदेखि।
आउने?
अस्ति एडमिसन गरेरै छोड्यो।
ठिक छ, गर्नुपर्छ त अब यतै बस्ने।
एक्जाम फर्म अनि एक्जाम फर्मै खुलेको रहेछ।
एक्जाम फर्म अब खुल्छ मङ्सिर पुस माघतिर।
त्यही त।
माघ लागिसक्यो, फागुन चैततिर कहिले खुल्छ?
अब कतिखेर आउँछु बेलुका एकैचोटि?
अब बेलुकातिर आउँछ।
ल हिरो भएर जान्छ यार काममा। कति केटी पट्याइसक्यो साथीले?
होइन, पट्याएको छैन, काम गर्नु।
चण्डी हान्छ हौ।
कि चाहिँ काम गर्नुपर्छ कि चाहिँ केटी पट्याउनुतिर लाग्नुपर्छ। एउटा काम गर्नुपर्छ कि एउटा मान्छे।
ओ my God, हो यतिको चाहिँ हुनु पऱ्यो। काम गर्ने केटी पट्याउने त।
कामै गर्ने नि।
ए।
आफूलाई जे आवश्यकता छ त्यही गर्नुपर्छ नि।
ल।
ल यार।
राम्ररी जाऊ। यस्तै छ यहाँ। अब यो घिम्रे दाई, घिम्रे दाईसँग विवाद छ मेरो एउटा। घिम्रे दाई चाहिँ यहाँ बच्चा बुच्चीसँग खेल्दै हुनुहुन्छ, थाहा छ, नाच्दैछ। ल दाई, तपाईँले एउटा वाद विवाद सुरु गर्नुभयो नि त। तपाईँले केपी ओली कि बालेनमा ओ दाई, तपाईँले केपी ओली कि बालेनमा बा भन्नुभयो, यहाँ एकदम धेरै कन्फ्युजन आयो। तपाईँले केपी ओली भन्न खोज्नुभएको अरे हो?
म ढुङ्गा हान्न आँटेको।
हो भन्नु न तपाईँ चाहिँ।
ढुङ्गा हान्न आँटेको।
होइन, हो कि होइन भन्नु न।
खाइदिउँ न।
ओइ क्रिसका गाना सुनेका? हाँ, क्रिसका गाना सुनेका भाइ? सुनेका, तु सुनेका? हातमा लगाइतिर म हेर मासुमा आँखा लगाएको, मेरो मासुमा आँखा लगाउँछेस्, मासुमा आँखा लगाउँछेस् तँलाई दिन्न। ओइ आबे आबे, यो त दाइ तपाईँ विवादमा परिसक्नुभयो हेर्नु। ला रुयो त यो त। ला ला रुन्छे रुन्छे भने रुन्छ त नि हो यो त। दाइ चाहिँ थाहा पाइसक्यो मैले केपी ओलीको फ्यान हुँदो रहेछ। दाइ झापा 5मा बस्नुभएको भए पक्कै पनि केपी ओलीलाई भोट दिनुहुन्थ्यो। दाईको सोच एकदम मलाई मन परेन। अब घिमिरे दाई अस्तिसम्म मेरो फेभरेट हुनुहुन्थ्यो, अब एकदम हेटेस्ट पर्सन, हेटेस्ट, एकदम हेटेस्ट र लेटेस्ट पर्सन हुनुभयो। ल अब घर जाउँ है त केटा हो। यस्तो छ आज एकदम हिँड्यो मर्निङ वाकमा। अहिले चाहिँ म एकछिन घरमा नभएको चकचक गर्न भ्याइसक्नु भएछ। के गर्नुभएको यो हिलो हिलो बनाएर? मम्मीले पुरै हिलो हिलो बनाउनुपर्छ यार।
कस्तो त्यहाँको उनी भाइ तेरो त भलिबल खेलेर आएको लुगा कस्तो गनाएको के?
कहाँको हुँ? भलिबल कसरी गनायो?
अँ खोइ उ यहाँ हालिदिएको त्यो बेच राखेँ, भित्र खोलेको रहेछ ती माथि फेरि।
के गर्नु केटा हो, यस्तै छ। पसिनाले गर्दा हिलोमा खेल्छु नि त।
यो भएको चाहिँ यो चाहिँ के सही हो?
हजुर 1 घन्टा 31 मिनटको।
1 घन्टा 31 मिनट हो।
अँ ल केटा हो, यस्तै छ मेरो हालत। मैले तरकारी लिएर आइसकेको छु। भात खाने तरकारी के मासु, खाजा खाने तरकारी के मासु, जतिखेर मासु मासु लभरले खान्छ मासु।
पैसा फिर्ता।
पैसा फिर्ता छैन, ठ्याक्कै निकालिदिन्छु ल। ए 50 रुपियाँ निस्केछ, ठ्याक्कै निकालिदिउँ भनेको त फेरि निस्केन। अब
सबै गोजी नै उतारेर निकाल्न। कस्तो ठ्याक्कै।
सबै दिने तपाईँको पैसा होइन नि त सबै त।
कसको पैसा त?
कसरी हुन्छ तपाईँको पैसा? गर्नु न त, जोड्नु त। अस्तिको 370को मासु, आज 200को मासु।
कसरी 370 भयो? 360 हुन्छ त।
अन्त 10 रुपियाँ धेरैको हालिदिनु भएको थियो, 370को हालिदिनु भएको थियो, ठ्याक्कै 500 रुपियाँ त। अझै तपाईँले थोरै पाउनु पर्ने हो, मैले तिर्दिएको 70 रुपियाँ मेरो पैसाले। मसँग 160 रुपियाँ चाहिँ सक्यो, म 70 रुपियाँ दिनु पर्यो तपाईँले। अब यो 60 रुपियाँ मात्रै छ।
त 60 पनि मेरो हिजो लगेको त।
ए फेरि आम्बो जहाँबाट पनि आमा पैसा त देख्नै हुँदैन हौ मेरो।
मेरो हिजोको 60।
हुँदैन त्यो जे पाए मेरो पैसा त देख्नै हुँदैन केटा हो यार। मम्मीले त जतिखेर झ्याप सानो खोजिहाल्नुहुन्छ। यसरी चाहिँ हुँदैन मम्मी, जिन्दगी चल्दैन। हेर्नु मैले अहिले भनिदिएको छु, मेरो गोडा पनि मिलाइदिनु भएको रहेछ। हेर न झुल जस्तो जस्तै छ, मैले मिलाउनु भन्ने जतिखेर छ सबै। के गर्नु त अब, नमिलाइदिएपछि आफै त मिलाउनु नि। यसो हो यार, यो bye bye and see you. एक दिदीले चाहिँ यहाँ बाइक कुदाउँदै हुन्छ, कुदाउनु न, चाबी हाल्नुपर्छ।
अँ, चाबी हुँदैन क्या।
ओ छोड छोड छोड, कुद्छ त त्यही पनि अलिअलि कुदिरहेछ त। बटार्नु न, चोरायो चोरायो गाउँमा चोरायो, चोर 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 चोर। ल दिदीलाई अब सुहाउँदो रहेछ यार, मेटालिक देखिरहेछ।
ओइ मार्छ होला हौ मलाई। ल राखिदिएको यार।
आजको दिनमा यहाँ हाम्रो दाइको प्रस्तुति सुन्न सकिन्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ मेरो भ्लगमा केटा हो।
कमेन्ट गर्नु पऱ्यो है दाइको स्वर कस्तो छ तिमीहरूले। एकदम कोठा आउँदैन भयो, अब एकछिन झ्याल हुनुपर्छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ है, गीत सित हानिन्छ नि फेरि। म चाहिँ भलिबल खेल्न निस्किसकेको छु भ्यान्स लगाएर, किनकि मैले आज बेलुकै स्पोर्ट्स सुज धोएर सुकाइदिइसकेको थिएँ। अनि भ्यान्स पनि होइन, टेन्स भइसकेको छ खुलेर होइन। भाइहरूले खेल्नु बोलायो, स्कुल जानु त मन लाग्यो अब भलिबल खेल्न, के गर्नु। अनि फेरि यही भए पनि लगाएर हिँडिसकेको छु म। अहिले चाहिँ हामी यहाँ बल लिन जाँदैछौँ, हाम्रो स्वर्णिम भाइकोमा छ बल। अनि उहाँ चाहिँ हाम्रो प्रिन्सिपल सरको घर सेक्रेटरीको कता हो, राइट। ल 100 रुपियाँ फुटाउँछ साइज।
ल।
उयो घिम्रे दाइको टाउको फुटा 100 रुपियाँ दिन्छु।
कसम?
अँ कसम। ऊ यहाँ छ। ल चस्मा फुट्ने गइहाल्ने एक छ। जा 100 रुपियाँ दिन्छु।
मलाई नै मार्नु।
नडरा न, जान। दाइ च्यालेन्ज दिइरहेको छ तपाईँसँग यसले, तपाईँलाई एक सर्ट हान्छ अरे यसले, होइन? तैँले भनेको के न?
होइन।
ए होइन, डरायो यो त अन्तिममा। त क्या त डर बोकेर रहेछस्, काम छैन तेरो।